माननीय रमेश कुमार बस्नेतज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले विशेष अतिथिको रूपमा धरान उपमहानगरपालिका 6 नम्बर वडा समितिका निवर्तमान वडा अध्यक्ष आदरणीय भुवन सिंह बस्नेतज्यूलाई चाहिँ निमन्त्रणा गरेको थियौँ। उहाँलाई पनि विशेष अतिथिको आतिथ्य ग्रहण गरिदिन हुनको लागि म हार्दिक निमन्त्रणा गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा धरान उपमहानगरपालिका नगर कार्यपालिका सदस्य तथा 6 नम्बर वडा समिति सदस्य देवीमाया विश्वकर्मा म्यामलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 6 नम्बर वडा समिति सदस्य यशोदा सुवेदी लामिछाने म्यामलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी 6 नम्बर वडा समिति सदस्य नारायण निरौला सरलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी 6 नम्बर वडा समिति सदस्य राजेन्द्र नेउपाने सरलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले अतिथिको रूपमा निवर्तमान 6 नम्बर वडा समिति सदस्य गोमादेवी गौतम खनालज्यूलाई पनि निमन्त्रणा गरेको थियौँ। उहाँलाई पनि अतिथिको आसन ग्रहणको निम्ति म अगाडि निम्त्याउन चाहन्छु। त्यस्तै गरी निवर्तमान 6 नम्बर वडा समिति सदस्य हरिबहादुर राई सरलाई पनि हामीले अतिथिको रूपमा निमन्त्रणा गरेको थियौँ। उहाँलाई पनि अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यथास्थानमा आसन ग्रहणको निम्ति म तपसिल बमोजिमका सङ्घ संस्था, विद्यालय, टोल विकास संस्थाका प्रतिनिधि सर म्यामहरूलाई म अनुरोध गर्दछु। विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। हामीसँग जम्माजम्मी 13वटा टोल विकास संस्थाहरू रहेका छन्। 13वटा टोल विकास संस्थाका अध्यक्ष, सचिव तथा प्रतिनिधिज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। त्यस्तै हामीले 6 नम्बर वडामा रहेका सामुदायिक विद्यालय तथा संस्थागत विद्यालयका प्रहर तथा प्रतिनिधिहरूलाई पनि निमन्त्रणा गरेको थियौँ। उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। त्यस्तै हामीले 6 नम्बर वडामा रहेका सामुदायिक वन उपभोक्ता समूहका प्रतिनिधि तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई पनि निमन्त्रणा गरेको थियौँ। उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। त्यस्तै नेपाल रेड क्रस सोसाइटी 5 कन्या उपशाखाका प्रतिनिधिज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। 6 नम्बर वडामा रहेका विभिन्न सहकारी संस्थाका प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। वडा बाल सञ्जालका अध्यक्ष तथा अन्य पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। त्यसै गरी पानबारी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। सुन्दर समाज निर्माण समूहका प्रतिनिधिज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। उज्यालो सामुदायिक अध्ययन सिकाइ केन्द्रका प्रतिनिधिज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। नेपाल युथ क्रिएसन प्रालीका प्रतिनिधिज्यू, सयपत्री बोइज युनियन क्लबका प्रतिनिधिज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आधारभूत स्वास्थ्य चौकीका प्रतिनिधिज्यू, सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। सम्पूर्ण कुलो तथा सिँचाइ प्रणालीका प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण पत्रकारज्यूहरू, सामाजिक अभियन्ता लगायत सम्पूर्ण वडावासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई समेत यथास्थानमा आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। र म यो आसन ग्रहणको अतिथिको आसन ग्रहणहरूलाई म नियम अगाडि बढाउनेछु। र अहिले चाहिँ राष्ट्र र देशप्रति सम्मान गर्दै राष्ट्रिय गानको कार्यक्रम रहेको छ। राष्ट्रिय गानमा सबैले सहभागी भइदिन हुन म हार्दिक अनुरोध गर्दछु।